नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म श्वेता सिन्हा। प्रदेश र प्रतिनिधि सभा निर्वाचन नजिकै गएको छ। राजनैतिक दलहरूले आफ्नो घोषणापत्रमा सुशासन र भ्रष्टाचारमा शून्य सहनशीलताको विषय सधैँ उठान गर्दै आइरहेका छन् र यसपटक पनि जोडतोडका साथ उठान गरेका छन्। तर राजनैतिक तहबाटै हुने गरेको भ्रष्टाचारबाट यति बेला मुलुक आक्रान्त बनेको छ। निर्वाचन लक्षित राजनैतिक दलहरूको चुनावी घोषणापत्रमा भ्रष्टाचारमा शून्य सहनशीलता, पारदर्शिता र जवाफदेहितालाई सुदृढ बनाउने विषय उल्लेख भए पनि सुशासन कायम गर्न र भ्रष्टाचार न्यूनीकरण गर्न कुनै स्पष्ट खाका दिन भने सकिएको छैन। सुशासन कायम नहुने अवस्थामा राजनैतिक दलहरूले 1 वर्षदेखि 10 वर्षसम्मका विकासका पूर्वाधारहरू बनाएर देशको काया पलट गराउने भनी आफ्नो घोषणापत्र मार्फत मतदातालाई बाँडेका सपना कसरी पूरा होला त? आजको सरोकारमा तपाई हामीसँग प्रत्यक्ष सरोकार राख्ने यही विषयमा छलफल गर्नेछौँ। र आजको सरोकारमा हामीले छलफलका लागि बोलाएका छौँ ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष श्रीहरि अर्याल, त्यसैगरी पूर्व सचिव द्वारिकानाथ ढुङ्गेल र पत्रकार हरिबहादुर थापा।
नमस्ते।
नमस्ते।
यहाँहरू सबैजनालाई सरोकारमा स्वागत छ। म हरिबहादुरजीबाट सुरु गर्न चाहन्छु। जस्तो अहिले घोषणापत्रमा राजनैतिक दलहरूले चाहिँ कसरी उठाएको पाउनु भएको छ भ्रष्टाचारको मुद्दा, सुशासनको मुद्दालाई
सामान्य र मोटो रूपमा उठाएको देखिन्छ उनीहरूले, जसरी अब आम बजारमा जसरी प्रचलित शब्दहरूलाई नै वाक्यको रूप दिएर उनीहरूले आफ्नो घोषणापत्रमा राखेका छन्। तर धेरैजसो समाजमा जे जति विकृतिहरू छन् त्यो विकृतिको बारेमा त्यति धेरै उठाएका छैनन् र उनीहरू नै संलग्न भएर संसद र सरकारलाई जसरी आफू अनुकूल आफ्नो स्वार्थ अनुकूल प्रयोग गरिरहेका छन् त्यो विषयमा आमतौरमा व्यापक मात्रामा टीका टिप्पणी आएका छन्। तर ती विषयहरूलाई छोइएको छैन। संसदको बारेमा पनि धेरै कुरा बोलिएको छैन। संसदबाट यो गएको दुईटा कार्यकाल भनौँ, लोकतन्त्र बहाली पछिका दुईवटा संविधान सभा र त्यस अन्तर्गतको संसदमा जे जति किसिमका नीतिगत भ्रष्टाचारहरू भए त्यसमा काङ्ग्रेसले अलिकति छुन खोजेको छ। जस्तो केही विधेयकको हकमा चाहिँ स्वार्थी समूहहरूको खेल भयो भनेर काङ्ग्रेसले उठान गर्न खोजेको छ। त्यसमा वामपन्थी दलहरूबाट आएको घोषणापत्रमा त्यो बारे उल्लेख छैन। त्यसले गर्दा र शून्य सहनशील नीति अख्तियार गर्ने कुरा उठाएका छन्। सेवाग्राहीप्रति सरकारी संयन्त्रलाई त्यतातिर लगाउने भन्ने कुरा उल्लेख गरेका छन्। विद्युतीय प्रणालीमा जाने कुरा गरेका छन्। टेन्डर पनि विद्युतीय मार्फत गर्ने भन्ने कुराहरू आएको छ। तर धेरै कुरा जस्तै त्यसमा मोटो रूपमा आए पनि खाका के हो भन्ने कुराहरू आएको छैन। राजनीतिक दलहरू र उनीहरूबाट संरक्षित मानिसहरूबाट जे जति खालका विकृति निम्त्याइरहेका छन्, भित्राइरहेका छन्, तिनलाई नियन्त्रण गर्ने हकमा चाहिँ उनीहरूको मौन छन्। त्यति मात्र होइन कि तिनै र त्यस्तै खालका पात्रहरूलाई नै चुनावी मैदानमा उतारेका छन् जो अघिल्लो संविधान सभा संसद कालखण्डमा आफ्नो स्वार्थका लागि संसदलाई नै उपयोग गर्न खोजिरहेका थिए र सरकारलाई नै पनि त्यो उपयोग गर्ने पात्रहरू नै चाहिँ चुनावी मैदानमा रहेको कारणले गर्दा भावी दिनमा फेरि त्यही रूप दोहोरिने छ घोषणापत्रमा जेसुकै उल्लेख भए पनि।
भन्ने यहाँले भन्नु खोज्नु शब्दमा मात्र उठाएछन् विगत जस्तै गरेर। 46 साल प्रजातन्त्र स्थापनापछि जसरी जति पनि चुनावहरू भए नि केही फरक पाउनुभयो यसपटकमा?
खास फरक छैन र उनीहरूले त्यो पनि अब एकदम स्वर कल्पनाका घोषणापत्रहरू छन्। ओभरअल घोषणापत्रको हेर्ने हो भने जुन चाहिँ स्वर कल्पना जस्तो लाग्छ, कतिपय कुरा पूर्णता नै हुन सक्ने अवस्था छैन। किनभने राजनीतिक दलहरूले हाम्रो आर्थिक क्षमता कति भन्ने कुरा हेरेको छैन। उनीहरूले एकदम पपुलिस्ट भएर धेरै ठुल्ठुला महत्त्वाकांक्षा बाँडेका छन् र त्यो पूर्ति गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हाम्रो राजनीतिक दलहरूले हेरेको पाइँदैन।
भन्नुपर्दा सिधा भन्दाखेरि उनीहरूले सुशासन यसरी कायम गर्छौँ भनेर स्पष्ट खाका दिएनन्।
होइन, जवाफदेही नै हुनु नपर्ने शैली उनीहरूको घोषणापत्रमा देखिन्छ। जे कुरा लेखे पनि हुन्छ भन्ने छ र भएका कुरा पनि लेखेका छैन। मैले अघि पनि भने नि, जे जति किसिमका विकृतिहरू भित्रेका छन् राजनीतिक दलबाटै भित्रेको छ। उनीहरूले हामी यसरी शुद्ध हुन्छौँ र शुद्धिकरणमा यसरी लैजान्छौँ भन्ने कुरा आफ्नै पहिला चाहिँ दलीय पद्धतिलाई नै शुद्धिकरणमा लैजानुपर्छ। उनीहरू नै आफू चाहिँ त्यो खालको विकृति र विसङ्गति मुक्त हुनुपर्छ। त्यसमा चाहिँ उनीहरू मौन रहेको पाइएको छ।
हस्, यहाँलाई म रोक्छु। श्रीहरिजी, जस्तो कस्तो छ अहिले ग्राउन्ड रियालिटी चाहिँ भ्रष्टाचार सुशासन कायम गर्ने सवालमा नेपाल कुन लेभलमा छ अहिले, वर्तमान अवस्था कस्तो पाउनु भएको छ?
यो त अब ट्रान्सपरेन्सी इन्टरनेसनलले गरेको सर्वे अनुसार हामी संसारको सबैभन्दा गरिब 131औँ स्थानमा हामी छौँ। त्यसले गर्दा त्यो जुन चाहिँ नि अहिले तपाईँले प्रश्न गर्नु पनि ट्रान्सपरेन्सी इन्टरनेसनलले दिएको प्रतिवेदनलाई हाम्रो यहाँ राष्ट्रिय परिप्रेक्ष्यमा भएका कैयौँ अध्ययनले पनि पुष्टि गर्छ कि हामीले पनि एउटा गोष्ठी गरायौँ, सबै मानिसले त्यसमा त्यो विमति कसैले जनाएन। तर म एउटा भन्छु, भ्रष्टाचारको सम्बन्धमा हामी शून्य सहनशीलतामा हामी गर्छौँ भनेर भन्छन् नि, ती राजनीतिक दलहरूले बसेर अनेकन किसिमका बैठक गर्न सक्ने राजनीतिक दलहरूले बसेर भ्रष्टाचारलाई शून्य सहनशीलताको सिद्धान्त अनुसार हामी त्यो मापदण्डमा पुर्याउँछौँ भनेर यिनीहरूले एउटा राजनीतिक भेला सम्मेलन गोलमेच गर्न सक्थे नि। त्यो भ्रष्टाचार भने त काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा सबैको शत्रु हो नि उनीहरूको घोषणापत्र अनुसार त, होइन? त त्यसलाई चाहिँ निमित्यान्नै पार्नका लागि मात्रै होइन, कम्ती गर्नका लागि पनि राजनीतिक दलहरूले कुनै पहल गरेको चाहिँ देखिएन।
तपाईँहरूको प्रेसर कति पर्यो? उनीहरूले यो जुन एउटा खाकाको विषय आयो नि, खाका बनाएका छैनन्, कसरी कायम गर्ने, अझ कति समेट्नुपर्ने विषय पनि समेटेनन् भन्ने कुरा छ। यसमा चाहिँ तपाईँहरूले ट्रान्सपेरेन्सी इन्टरनेसनल लगायतका जति पनि संस्थाहरू छन्, प्रेसर कतिको काम गर्छ?
यसो हो, हेर्नुहोस्, प्रेसर कस्तो भने गैँडालाई जति चाहिँ लात हाने पनि जति थप्पड हाने पनि कति त्यसलाई प्रेसर पर्छ होला, एउटा हामीले यसरी विचार गर्नु पऱ्यो कि किन सम्पूर्ण प्रशासन संयन्त्र ध्वस्त छ। त्यो ध्वस्त भएको ठाउँमा हामीले खबरदारी गर्ने हो। ट्रान्सपरेन्सी इन्टरनेसनलका चाहिँ के हो भने प्रेसर ग्रुप हो, वाचडग हो, त्योभन्दा बढी अरू केही होइन। तर हामीले भनेका छौँ, गरेका छौँ, हामीले भनेका छौँ, गरेका छौँ भनेर हामी भन्छौँ, तर त्यहाँ असर अत्यन्त न्यूनभन्दा न्यूनभन्दा न्यून परेको होला। कारण के छ भनेदेखि यहाँ सबभन्दा ठुलो कुरो अहिलेसम्म राजनीतिक अस्थिरता, अस्थिरताले निम्त्याएको अराजकता, त्यो अराजकताभित्र मौलाएको हाम्रो चाहिँ के छ भने नेतृत्वमा पुगेका व्यक्तिहरू, यी सब कारणले गर्दाखेरिका अवस्था, यी कुरा भ्रष्टाचारसँग विरुद्धका कुराहरू, ए जनताले यसरी भने, लोकतन्त्रमा लोकलाज नै नभएका चाहिँ नेताहरू भइसकेपछिको अवस्थामा मैले अघि नै भने
भनेपछि यहाँ पनि मान्नुहुन्छ राजनीतिक दलकै कारणले भ्रष्टाचार र सुशासन कायम हुन नसकेको हो।
होइन, हामीले मात्रै भने होइन, यो चाहिँ अन्तर्राष्ट्रियमा भएको सर्वेले पनि के भन्छ भने नेपालमा सबभन्दा करप्ट नै राजनीतिक दल छ। राजनीतिक दलहरू चाहिँ अलिकति पनि सुसंस्कृत, अलिकति पनि व्यवस्थित भएदेखि यो अवस्था आउँदैन। त्यस कारणले अन्तर्राष्ट्रिय जगतबाट पनि भएको जुन चाहिँ सर्वेबाट त्यही डाटा देखाउँछ, नेपालमा 70% मानिसहरूले राजनीतिक दल नै करप्ट छन् भनेर भनेको अवस्था छ। त्यस कारणले मैले के भन्न खोजेँ भने जबसम्म राजनीतिक दलहरू सुध्रिँदैनन्, अहिले यसमा एउटा उदाहरण दिन्छु म। अहिले डनहरू धेरै हाबी हुँदै गएका छन्। मैले हिजो अस्ति पनि एउटा कार्यक्रममा भनेको थिएँ, जसरी त्यो उसमा पोखरामा फेवातालमा जलगम्बी झार आउँछ नि, जलकम्बी झार पहिला अलिकति आउँछ, त्यसलाई टाइमै काट्न नसक्दाखेरिको अवस्थामा, नाच्न नसकेका अवस्थामा त्यो ताललाई नै त्यसले चाहिँ ढाकिदिन्छ भने जस्तै अहिले क्रमिक रूपमा चाहिँ जताततै डनहरूको, क्रिमिनलहरूको दलभित्र चाहिँ प्रवेश भइराखेको छ र तिनलाई स्वागत गरेर फुलमालाका साथ स्वागत गरेर लिइरहेको छ। पञ्चायतको टाइममा मण्डले भन्थे, अहिले त्योभन्दा चाहिँ धेरै गुणा शक्तिशाली व्यक्तिहरू के अरे डनका रूपमा दलभित्र प्रवेश गरेका छन् र तिनलाई प्रोत्साहन र
यहाँले भनेको एकदम यथार्थ हो। अब म द्वारिकाजीमा आउँछु। जस्तो हामीले अहिले राजनैतिक दलले जारी गरेको घोषणापत्रमा भ्रष्टाचार र सुशासनको विषय भनेर कुरा गरिरहँदाखेरि चाहिँ सार्वजनिक प्रशासन पनि पूर्ण रूपमा भ्रष्ट छ भन्ने कुरा हामी सुन्दै आएका छौँ, देख्दै पनि छौँ कतिपय उदाहरण। यहाँ पूर्व सचिव पनि हुनुहुन्छ, आफै पनि सार्वजनिक प्रशासनमा बसेर काम गर्नुभयो। के छ स्थिति? राजनैतिक दलले नै गर्दा सार्वजनिक प्रशासन भ्रष्ट भएको हो?
धन्यवाद श्वेताजी। नेपाल नै भ्रष्ट छ, त्यसबाट सुरु गरौँ। त्यसमा 2013 को विश्व भ्रष्टाचार ब्यारोमिटरले नेपालको तथ्याङ्क प्रस्तुत गरेको छ। त्यसमा नेपाल 12वटा निकायहरूकोमा भ्रष्टाचार कस्तो छ भनेर तथ्याङ्क प्रकाशित छ। त्यो र एक स्केल सबभन्दा न्यून भ्रष्टाचारलाई एक स्केल दिइएको छ र सबभन्दा 5 स्केल छ भने अत्यन्त भ्रष्टाचार भएको निकायलाई 5 दिइएको छ। हेर्नुहोस्, नेपालमा सबभन्दा बढी भ्रष्टाचार राजनीतिक दलहरू छ 4.6। त्यसपछि म यो उदाहरणको लागि संसद छ 4.2, न्यायपालिका छ 4.1 र public officials and civil servants 4.4 छ र अनि व्यापारिक घराना 3.5 छ, मिडिया पनि 2.8 छ। यो मसँग तथ्याङ्क छ। यसले के देखाउँछ भने नेपाल भ्रष्टाचारको आहालमा यो डुबेको देश हो। र त्यसलाई अर्को तर्कबाट तथ्याङ्कगत रूपमा पुष्टि गर्ने हो भने मसँग 2012देखिको 2016सम्म ट्रान्सप्यारेन्सी इन्टरनेसनल अन्तर्राष्ट्रिय संस्थाले विश्वभरिको यो भ्रष्टाचारको तथ्याङ्क दिन्छ। 2012मा हामी 174वां देशमा 139औँमा थियौँ, 13मा 177मा 116मा थियौँ, 14मा 175मा 126औँमा थियौँ र 15मा 168मा 130 थियौँ र अनि 116को अन्तिम डाटामा 176 देशको तथ्याङ्कमा 131मा पर्थ्यौँ। 100 नम्बरमा 100 भ्रष्टाचार मुक्त देश हामीले पाएको 29 छ। हाम्रो तथ्याङ्क 27 31 27 31 29 27 29 छ। यसले के देखाउँछ भनेपछि मुलुक भ्रष्टाचारको दलदलमा फसेको छ र त्यो कुराको लागि त्यसैले मुलुकको सार्वजनिक प्रशासन, राजनैतिक यन्त्र मात्रै होइन, मुलुकै भ्रष्टाचारमा दलदलमा फसेको छ र नेपाली राज्य भ्रष्टाचारले गाँजेको देश हो तथ्यगत रूपमा अनुसन्धानले। त्यसैले यसै सिलसिलामा श्वेताजी, मलाई एउटा अहिले सम्झना भइरहेछ, रसियन भनाइलाई सम्झना भइरहेछ। रसियन भनाइमा के भन्छ भने माछा जब गनाउँछ नि, माछा गनाउँछ त माछा गनाउने कुरा कहाँबाट सुरु हुन्छ भन्दा उसको पुच्छरबाट माछा गनाउँदैन, उसको टाउकोबाट माछा गनाउन सुरु हुन्छ र अनि त्यसपछि गएर सर्दै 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 गएर पुच्छरसम्म जान्छ।
मैले यहाँनिर फेरि अवस्था पक्कै पनि एकदमै खराब छ होइन, तथ्यगत हिसाबमा हेर्ने हो भने पनि।
भनेपछि
तर मैले कहाँनिर जोड्न खोजेँ नि, यहाँले टाउको कुरा त गर्नुभयो। जस्तो अहिले राजनैतिक दलहरूले विकासका 1 वर्षदेखि 10 वर्षसम्ममा यी विषय यति धेरै विषयहरू उठाएका छन्, मोनोरेलदेखि सडक विकासका अधिकांश पूर्वाधार पुरा गर्ने प्रतिबद्धता जनाएका छन्। तर भ्रष्टाचार सुशासन, भ्रष्टाचार नियन्त्रण र सुशासन कायम हुन सकेन भने यो सम्भवै देखिँदैन। अर्को कुरा चाहिँ जसरी प्रशासन, सार्वजनिक प्रशासन थ्रु नै यी कामहरू हुने हुन् भनेपछि राजनैतिक दलको आडमा जुन सार्वजनिक प्रशासनमा हुने भ्रष्टाचार छ नि, त्यसले त यसलाई त काम गर्नै दिँदैन।
ठिक तपाईँको यो जुन तपाईँले प्रस्तुत गर्नुभयो नि जसरी, त्यसमा विवाद गर्ने ठाउँ नै छैन। र त्यसमा पनि अब एकछिनको लागि तपाईँले मोनोरेलको कुरा गर्नुभयो होइन, र अन्य कुराहरू गर्नुभयो। मलाई एकछिन तपाईँले अनुमति दिनुहुन्छ अहिलेको घोषणापत्रको व्यापक रूपमा सुशासनका कुरा मात्रै नगरिकन अनुमति दिनुहुन्छ भने कर्मकाण्ड गर्ने बाहुनले के गर्छ? म पनि बाहुन हो। कर्मकाण्डी बाहुनले जब कुनै कामको लागि अब मृत्युको संस्कार गर्नु पर्यो वा व्रतबन्ध गर्नु पर्यो वा न्वारन गर्नु पर्यो भने के गर्छ भनेपछि कर्मकाण्डी बाहुनले जे भनेको छ माथिदेखि तलसम्म सरर भनिदिन्छ। त्यसै गरी हाम्रा अहिलेको 2074को तपाईँले उठाउनु भएको, हरिबहादुरजीसँगबाट उठाउनु भएको कुरा र श्रीहरिजीसँग उठाउनु भएको कुरालाई मैले पनि अलिकति जोड्ने प्रयास गरेँ भने घोषणापत्रको व्यापक रूपमा घोषणापत्र भन्ने हो भने यो कर्मकाण्डी घोषणापत्र बाहेक शब्दजाल बाहेक केही पनि होइन। यदि शब्दजाल होइन भनेदेखि 2072मा हाम्रो 2072मा हाम्रो भैँचालो गयो। आज त्यो भैँचालो गएका तपाईँ हामीहरू अझ पनि कहाँ छौँ भन्ने कुराले के देखाउँछ? बोल्ने कुरा एउटा, गर्ने कुरा अर्को। अब तपाईँले मलाई सार्वजनिक प्रशासनको कुरा गर्नुभयो भने त मलाई एउटा प्रश्न तपाईँ मार्फत साथीहरूसँग गर्न इच्छा छ कि म पनि त्यहाँ 55सम्म थिएँ, 2055सम्म म त्यहाँ थिएँ, त्यसपछि म अनुसन्धानमा लागेँ। म छँदा थियो थिएन सार्वजनिक प्रशासन मलाई थाहा छैन, तपाईँहरूले भयो। अहिले त म मुलुकमा प्रशासन या संरचनागत रूपमा होला, व्यवहार र सारमा नेपालमा सार्वजनिक प्रशासन छँदै छैन भनेपछि र सार्वजनिक प्रशासन कहाँ छ भन्दा नेक्ससमा बसेको छ, भनेको कहाँनिर फाइदा हुने हो। यसमा सार्वजनिक प्रशासन पनि अहिले राजनीतिज्ञ, व्यापारी र अनि कर्मचारी तन्त्र कहाँबाट व्यक्तिगत स्वार्थ र फाइदा हुन्छ त्यसैमा छ।
न कि श्वेताजी तपाईँको लागि छ, न मेरो लागि छ, न हरिबहादुरजीको होला।
अब म हरिजीमा जान चाहन्छु। जस्तो अहिले हामीले कुराकानी गर्दाखेरि संसदबाट नै नीतिगत भ्रष्टाचार हुन्छ, संसद पनि भ्रष्ट छ भन्ने कुरा उठ्यो। यसअगाडि पनि संसदबाट नीतिगत भ्रष्टाचार हुने गरेको भन्दै उजुरी पनि पर्यो, तर राजनैतिक दल वा नेता वा सांसदहरूले यसमा केही विषयमा बोलेकै छैनन्। हरिजीमा जान चाहन्छु। जस्तो अहिले हामीले कुराकानी गर्दाखेरि संसदबाट नै नीतिगत भ्रष्टाचार हुन्छ, संसद पनि भ्रष्ट छ भन्ने कुरा उठ्यो। यसअगाडि पनि संसदबाट नीतिगत भ्रष्टाचार हुने गरेको भन्दै उजुरी पनि पर्यो, तर राजनैतिक दल वा नेता वा सांसदहरूले यसमा केही विषयमा बोलेकै छैनन्।
म सरकैबाट अलिकति सुरु गर्छु। सरले जुन तथ्याङ्क प्रस्तुत गर्नुभयो, दल र संसद गरेर उहाँले 4.2 4.2 4.2 गर्दाखेरि यसको चाहिँ 8.4 हुँदो रहेछ होइन त। भनेपछि सबैभन्दा दुईवटा निकाय हामीले राजनीतिक दल भने तिनीहरूको उत्पादन, तिनैबाट प्रोडक्ट हो संसद होइन, तिनैका पात्र राजनीतिक दलकै पात्र प्रतिनिधिहरू संसदमा पुग्ने हो। त्यसले गर्दाखेरि टाउको संसद हो, संसद नै सबैभन्दा बढी भ्रष्ट भन्ने कुरा यही सरकै तथ्याङ्कले देखायो। र संसद चाहिँ हामीले बढी किनभने संसदलाई किन भनिरहेको छ भने जननिर्वाचित निकाय हो। हामीले कुनै राजनीति उहाँले जस्तो कर्मचारीलाई पनि हामीले चिन्दैनौँ, अरू अरू अनिर्वाचित निकायलाई पनि चिन्दैनौँ, चिन्छौँ हामी कसलाई भन्दा राजनीतिक दललाई चिन्छौँ, किनभने उनीहरू नै हामीसँग बाचा लिएर र यो घोषणापत्र पनि एक किसिमको बाचा लिएर आएको हुन्। हामी त्यसैलाई, हामी नागरिक त्यसैलाई त्यही आधारमा मत दिन्छौँ र तिमीहरूले जे जति विकृति विसङ्गति छ सबै अन्त गर भनेर उनीहरू मार्फत अरू निकायलाई पनि कन्ट्रोल गर्न पठाएको हुँ। संसद उसैको दायित्व हो। अदालतदेखि जति पनि संयन्त्रहरू छन् उनीहरूलाई अङ्कुश लगाउन सक्ने, कानुन बनाएर नै अङ्कुश लगाउन सक्छ, उनीहरूलाई बोलाएर बयान लिएर जवाफदेही बनाउन सक्छ र अदालतका न्यायाधीशहरूलाई महाभियोग लगाएर हटाउन सक्छ भने सबैभन्दा सर्वशक्तिमान संस्था भनेको संसद हो। तर संसद के देखियो भने गएको पहिला म लामो समय संसदमै रिपोर्टिङ गरेको कारणले गर्दाखेरि मैले संसदीय कालखण्डभरि सांसदले कानुन बनाएर भ्रष्टाचार गर्छन् र यसरी यस्तो काम गर्छन् र त्यसरी छिद्र छोडेर कसैलाई फाइदा पुर्याउँछन् भन्ने कुरा थाहा थिएन। त्यहाँ छलफल पनि आएको थिएन 2059सम्म यो विषय उठानै हुँदैन थियो। तर 2064 पछिको जुन 65 पछिको संसद आयो त्यसपछि चाहिँ के देखिन्छ भने हरेक विधेयक चाहिँ विवादमा पर्न गए र कतिपय विधेयक अहिले 4-4 वर्षमा विधेयक पास नभएर अहिले अध्यादेशबाट चाहिँ विधेयक ल्याउनु पर्ने स्थिति उत्पन्न भयो। जस्तो मेडिकल जुन चिकित्सा शिक्षा ऐन छ, अध्यादेश छ, त्यो त 4 वर्ष संसदमा अल्झियो, पास हुन सकेन कि त्यहाँ स्वार्थी समूहले आफ्नोलाई आफू अनुकूल र आफ्ना लगानीकर्ताहरूलाई अनुकूल हुने गरी कानुन बनाउन चाहेपछि त्यो द्वन्द्वमा पर्यो। एउटा त्यति लामो समयसम्म एउटा विधेयक पास हुन सक्दैन भने संसद कहाँ पुग्यो? र त्यो चाहिँ अध्यादेश मार्फत ल्यायो, जुन चाहिँ संसदीय व्यवस्थामा अध्यादेश मार्फत कानुन ल्याउनुलाई उचित मानिँदैन, त्यो उचित होइन पनि। तर अब अहिले आएर हामीले तर उचित ठान्नु किनभने संसदले कानुन बनाउन सक्दैन भने अब त्यसलाई ल्याएको कुराले हामीले उचित ठान्नुपर्ने अवस्था आउनुको मूलभूत कारण संसद स्वार्थी समूहको घेराबन्दीमा पर्यो। ब्याङ्किङ कसुर कानुन आउँदाखेरि त्यसैका लागि फाइदा हुने कुराहरू गर्न थाल्यौँ, सहकारीका लागि सञ्चालकहरूलाई उन्मुक्तिका कुरा ल्याउन थाल्यौँ। त्यसले गर्दा सबै कुरा चाहिँ के भने त्यो स्वार्थी समूहलाई नै फाइदा हुने गरी जसरी चाहिँ कानुन निर्माण हुन थाल्यो। र अनि अर्को चाहिँ सांसदहरू स्वयं नै आफ्नो लगानी भएको ठाउँमा चाहिँ आफ्नै पक्षमा बोल्ने जुन खेल देखाउन थाले, त्यसले गर्दा संसद चाहिँ अरू निकायभन्दा बढी चाहिँ भ्रष्ट हुन गयो। त्यसलाई चाहिँ हामीले
तर यति समस्या हुँदाहुँदै पनि राजनैतिक दल वास्तवमै यहाँनिर त गम्भीर देखिएन नि त, केही बोलेकै छैनन् आफ्ना घोषणापत्र मार्फत।
यो घोषणापत्र मैले अघि सुरुमा भने काङ्ग्रेसले चिकित्सा शिक्षा ऐनमा चाहिँ एमाले बदमासी गर्यो भनेर बोलेको छ। त्यो बाहेक अरू विषयमा उसको पनि ब्याङ्किङ कसुर सम्बन्धी उसको पनि संलग्नता थियो, सहकारीमा संलग्नता थियो, त्यसमा ऊ पनि बोलेको छैन र एउटा विधेयकको हकमा बोलेको छ। अरू राजनीतिक दलले संसदभित्र के के विकृति भयो र यस के के पात्रले कति बदमासी गरे भन्ने कुरा चाहिँ उठाएन, उल्टो तिनै पात्रलाई नै अहिले चुनावी मैदानमा खडा गरेका छन् भने त्यही भएर रूप त्यति फेरिँदैन। संसदलाई जसरी विकृत बनाउँदै लागेको छ त्यो चाहिँ डरलाग्दो हो। तिनले किनभने तिनैको नेक्ससमा जस्तो अख्तियारमा त्यति लामो समय विवादित पात्र रहे, उनीहरूले महाभियोग लगाउन सकेनन्। अदालतले क्वेसन रेज गरेपछि मात्रै महाभियोगको प्रक्रियामा गएपछि उनीहरूले आफ्नो दायित्व अघिल्लोचोटि पनि निर्वाह गरेन। त्यो कारणले गर्दा उनीहरू आफूलाई संरक्षण हुने पात्रहरू हरेक ठाउँमा नियुक्ति गर्न गए। यसले गर्दा त्यो खतराका दृश्यहरू चाहिँ बढ्दै गएको छ।
हस् हरिजी, रोकेँ मैले। श्रीहरिजी, म यहाँमा आउन चाहन्छु। जस्तो अन्तर्राष्ट्रिय स्तरमा राजनैतिक दलहरूको कस्तो छवि छ, अन्य देशहरूमा चाहिँ भ्रष्टाचारको त्यो जुन भ्रष्टाचार गरिन्छ नि त्यसको स्वरूप कस्तो हुन्छ, हाम्रोमा चाहिँ के फरक स्वरूप छ, के पाउनु भएको छ यहाँ?
त्यो डेमोक्रेसीको पिलर्सहरू हुन्छन् क्या, त्यो मजबुत छ भनेदेखि अलिकति अस्थिरताले, अलिकति तपाईँको भ्रष्टाचारले त्यति ठुलो असर पार्दैन। अब विकसित देशमा त विकास अघि अघि र त्यहाँ भ्रष्टाचार पछि पछि हुन्छ कि।
हाम्रो जस्तो देशमा भ्रष्टाचार गर्नेकै लागि विकास आयोजनाहरू बनाइएका हुन् कि भने जस्तो लाग्छ। जस्तै मैले प्रकारान्तरले त्यो अर्थ लाग्छ। जस्तै भनौँ न, जनकपुर चुरोट कारखाना, ट्रली बस, इट्टा टायल कारखानाहरू त्यो स्थापित भए, चले, तर त्यो के भयो त भन्दाखेरि त्यहाँ तपाईँको चाहिँ भ्रष्टाचारका कारणबाट त्यो संस्थाहरू ती चाहिँ उहरू सबै डुबे। मैले भन्नु खोजेँ भ्रष्टाचार नभएको मुलुक कहीँ पनि छैन। न्युजिल्यान्ड भन्नुहोस्, फिनल्यान्ड भन्नुहोस्, जहाँ पनि भ्रष्टाचार छ, तर जहाँ मान्छे छ त्यहाँ भ्रष्टाचार केही न केही हुँदो रहेछ क्या, त्यसले त्यो प्रमाणित गरिरहेको छ। तर हामी कहाँ चाहिँ के हो भने, मैले के भन्नु खोजेँ भने हामी कहाँ चाहिँ यो डेमोक्रेटिक पिलर्सहरूलाई कसरी भत्काउने, त्यो समस्या सब अदालतलाई कसरी भत्काउने, संसदलाई तपाईँको चाहिँ कसरी तपाईँको चाहिँ सांसदहरूले नै भत्काउने, राजनीतिक दलहरूले नै भत्काउने, यस्ता कुराहरू चाहिँ छन्। त्यस कारण डेमोक्रेटिक पिलर्सलाई चाहिँ उनीहरूले हर किसिमबाट जोगाइराखेका हुन्छन्। त्यो सबभन्दा ठुलो कुरो डेमोक्रेसीमा के हो भने संस्थाहरूप्रतिको विश्वसनीयता। अहिले हामी अदालतमा पनि हामी विश्वास गर्दैनौँ, निर्वाचन आयोगमा नि विश्वास गर्दैनौँ, यसमा नि विश्वास गर्दैनौँ, उसमा नि विश्वास गर्दैनौँ। कसका कारणबाट यो स्थिति सिर्जना भयो? फेरि म भन्छु, हेर्नुहोस्, यो राजनीतिक दलहरू ल्याउनुको लागि 46-47 सालमा कत्रो आन्दोलन भएर त्यो राजनीतिक दलमाथिको चाहिँ फुकुवा भएको दिनमा कत्रो उत्साह जनतामा। आज तिनै दलहरू आज के भने भएका चाहिँ यो उसका पिलरहरू, डेमोक्रेसीका पिलरलाई बर्लङ बर्लङ भत्काउँदैछन्। यो चाहिँ संस्थाहरूलाई चाहिँ माथि जनताको अविश्वास बढाउने काम गरिरहेका छन्।
तर अब जस्तो राजनैतिक दलहरूकै कुरा गरौँ, हजुर।
त्यस कारणले अरू देशमा, अरू मैले अझ एउटा कुरा थप्न बाँकी छ, इटालीमा पनि धेरै तपाईँको चाहिँ के अस्थिरता, पोलिटिकल इन्स्टेबिलिटी भयो होला, जापानमा भयो होला, विभिन्न देशहरूमा भयो होला, तर त्यहाँ सिस्टमले काम गर्ने भएका कारणबाट तात्विक रूपमा त्यहाँ धेरै ठुलो फरक भिन्नता भएर हामी कहाँ सिस्टम कहिल्यै पनि बनेन। सिस्टम बनाउने काममै आजसम्म हामी चाहिँ झगडा गरिरहेको छौँ। अहिले पनि तपाईँले चाहिँ हेर्नुहोस्, संविधान बन्यो, संविधान बनेपछि आएपछि फेरि कोही प्रजातान्त्रिक के अरे डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर हुनुपर्छ भन्छन्, कोही डाइरेक्ट इलेक्टेड राष्ट्रपति हुनु, यो मुद्दा आउने कुरा थिएन। उनीहरूले नै बनाएको संविधान हो बाबा। एकपटक एउटा समयमा त तपाईँको एउटा केही समयसम्म त यसैलाई चाहिँ अभ्यास गरे त हुन्छ नि त। त्यो नगरिकन तपाईँको चाहिँ के छ भने पटक पटक आफैले बनाएको संविधानलाई नि अनेकन किसिमबाट आफैले हल्लाउने काम गर्छन् भने
तर एउटा कुरा जस्तो यो हामीले यो अवस्था छ भनिराख्दाखेरि हामीसँग विभिन्न संस्थाहरू पनि छन् भ्रष्टाचार नियन्त्रणका लागि होइन, जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग नै भनौँ वा अन्य निकायहरू पनि छन्, तर अझसम्म पनि सानातिना कुरामा त अलिकति कारवाही भएको देखे पनि ठुलो भ्रष्टाचार गरेको मुद्दाहरू त्यत्तिकै सेलाउने गरेका पनि यथार्थता छन् होइन, कारवाही हुने गरेको छैन, अझ भनौँ राम्ररी बाहिर नै आउन दिँदैनन् त्यस्ता भ्रष्टाचारका मुद्दाहरू।
हो।
यो स्थिति रह्यो भने चाहिँ झन् नियन्त्रण गर्न सकिन्छ?
एउटा कुरा सुन्नुहोस्, यो अख्तियार दुरुपयोग भनेको यो नाम वा त्यो नामबाट 32 सालबाटै नेपालमा प्रारम्भ भएको। यसले भ्रष्टाचार नियन्त्रण गर्ने भए अघि सरले प्रस्तुत गर्नुभएको आँकडा या मैले भनेको आँकडा अहिले हामीले यहाँ भनिरहनु पर्ने थिएन। हेर्नुहोस्, हामी प्रधानमन्त्रीय प्रणाली हो कि होइन, हामीले पहिला त्यो कुरा हेर्नु पऱ्यो कि हामीले प्रधानमन्त्रीय प्रणाली पनि हामीले चाहिँ स्वीकार गरेका छौँ। तर प्रधानमन्त्रीले एकपटक, मैले पटक पटक भन्ने गरिरहेको छु, एकपटक एउटा प्रधानमन्त्रीले मुलुकमा भ्रष्टाचार बढ्यो भनेर चाहिँ के छ भने भाषण गरिरहेको थियो। मेरो भन्नुको तात्पर्य, अब क्युरेटिभ साइड त अख्तियारले हेर्ला, प्रिभेन्टिभ साइड हेर्ने को छ? को छ? कोही त कोही छैन। अहिले त झन् हेर्नुहोस्, अख्तियारको चाहिँ के अनुचित काम गर्ने उसलाई चाहिँ हटाइदिएको छ। त्यो अनुचित काम गर्नेहरूलाई सजाय गर्ने, कारवाही गर्ने निकाय कुरो हेर्नु, राष्ट्रिय सतर्कता केन्द्र छ, त्यसलाई डिफङ्क बनाएर राखिएको छ राष्ट्रिय सतर्कता केन्द्रलाई। मैले भन्नु खोजेँ, प्रधानमन्त्रीको कार्यालय यति स्ट्रङ हुनुपर्थ्यो, किनभने मुलुकको सम्पूर्ण रूपमा जिम्मेवार शासक र जनतालाई मूल रूपमा न्याय दिने व्यक्ति भनेको प्रधानमन्त्री। हालाकि प्रधानमन्त्रीलाई व्यक्ति भन्नुहुन्न, संस्था नै हो।
तर प्रधानमन्त्री कार्यालय अन्तर्गत रहेको
पर हो, प्रधानमन्त्री कार्यालय भन्ने नै छ कि छैन त्यहाँ? त्यहाँबाट कहाँ त्यहाँ त्यहाँ त्यहाँ
कारण मलाई के पाउनु भएको छ यहाँहरूले त धेरैचोटि रिसर्च पनि गर्नुभएको, के कारण चाहिँ के हो फङ्सन गर्न नसकेको यो बडीहरूले?
कोही कसैले पनि कुनै पनि कुरालाई संस्थागत विकास हुनै नदिने र संस्थागत विकास हुनै नदिने।
कसले हुन दिएन?
प्रत्येक प्रधानमन्त्री मभन्दा त उहाँ अब चाहिँ के भने सिभिल सर्भिसबाट आएर त्यत्रो चाहिँ गर्नुभएको हो। प्रधानमन्त्री जो जान्छ त्यहाँ, त्यसले आफ्नो काम त्योबाट जिरोबाट त्यसले सुरु गर्छ। संस्थागत विकास छैन। त्यसले चाहिँ जसरी चाहिँ सारा मन्त्रालयहरूलाई निगरानी गर्नुपर्ने, हेर्नुपर्ने, सचेत गर्नुपर्ने, सतर्क गर्नु, सम्पूर्ण मुटु भनेको त त्यही हो नि त। यो प्रधानमन्त्रीको प्रणाली यदि हो भने तपाईँको प्रधानमन्त्रीले चाहिँ के छ भने सम्पूर्ण कुराको जिम्मेवारी लिनुपर्छ। त्यो कसले भन्छ? संविधानले भन्छ। किनभने प्रधानमन्त्री संसदप्रति उत्तरदायी छ, प्रधानमन्त्री संसदप्रति उत्तरदायी छ, तर ऊ कति उत्तरदायी छ? तपाईँले गएको संविधान सभा वा संसदलाई हेर्नुहोस्, त्यहाँ त प्रतिपक्ष पनि नभएको जस्तो लाग्छ। भ्रष्टाचारका विषयमा, ठुला ठुला भ्रष्टाचारका विषयमा कहिले कुनै अपोजिसन लिडरले सशक्त रूपमा कहिले आवाज उठाएको सुनिएन, कहिले आवाज उठाएको सुनिएन। त्यो त्यस्तो पनि कहीँ अपोजिसन हुन्छ कि जब अपोजिसनले अपोजिसनको काम गर्दैन र बाहिर मात्रै चाहिँ के छ भनेदेखि एकले अर्कालाई गाली गलौज गर्ने काम गर्छ भनेदेखि उसले सरकारलाई जिम्मेवार बनाउन सकेको छैन अपोजिसनले।
हस्, मैले अब यहाँलाई रोकेँ। अब म द्वारिकाजीमा जान चाहन्छु। जस्तो अहिले हामीले जति पनि हामीसँग नियन्त्रणका लागि संस्थाहरू छन् उनीहरूले पनि फङ्सन गर्न नसकेको कुरा पनि गऱ्यौँ र नेपालमा अलिकति अन्य मुलुकहरूभन्दा अलिक भिन्न खालको होइन भ्रष्टाचारको स्थिति छ। यो कुरा गरिराख्दाखेरि जस्तो हामीले सार्वजनिक प्रशासनको कुरा गरिरहेछौँ, सार्वजनिक प्रशासनमा चाहिँ राजनैतिक तहबाट कसरी हुन्छ भ्रष्टाचार?
मुलुकमा अलिकति सैद्धान्तिक लिएर तपाईँको म ठ्याक्कै जवाब दिन्छु। मुलुकमा राजनीतिक दल बिनाको मुलुक कल्पना गर्न सकिँदैन, एक। दुई भनेको राज्य सञ्चालन गर्ने राजनीतिक दलहरूले आवधिक रूपमा चुनावमा भाग लिएर आफ्ना एजेन्डा लिएर राज्य सञ्चालन गर्ने हो। त यही हो मान्यता। र त्यस मान्यता अनुसार सार्वजनिक प्रशासनलाई हाँक्ने, काम नगरेमा उसलाई दण्ड गर्ने र काम गरेमा उसलाई प्रोत्साहन गर्ने हो। र हिजोको अवस्थामा राजदरबारले कर्मचारी चलायो भनेर सिंहदरबार र राजदरबारको बीचको द्वैत शासन थियो भन्ने थियो। र 48 सालपछि त राजदरबार छैन, त्यसपछि अहिले त राजदरबार छैन, गणतन्त्र छ। हामीले कार्यकारी राष्ट्रपति लिएका छैनौँ, कार्यकारी प्रधानमन्त्री राखेका छौँ। त प्रधानमन्त्रीले अहिले चलाउनु भएको छ त भनेर सोध्नुहुन्छ भने आजैको खबरले प्रशासनको गतिको कुरा गर्नुहुन्छ तपाईँ, आजकै एउटा समाचार पत्रले नेपाल ओइल निगमका महाप्रबन्धक गोपाल खड्काजीलाई उहाँलाई खारेज गर्दा नियम पुर्याइयो कि पुर्याइएन, नपुर्याएपछि सर्वोच्च अदालतले बहाली गरिदियो र उहाँलाई राखिरहँदाखेरि त्यो संस्था झन् बिग्रिन्छ भनेर मन्त्रालयमा उहाँलाई सार्दा आज त्यो सारिने मन्त्री सचिव सारियो। आज देश निर्वाचनमा छ, आचार संहिता लागू भएको छ, निर्वाचन आयोग बसेको छ र सचिव सरुवा हुन्छ। भन्नुहोस्, देशको सुशासनको दृष्टिकोणले कर्मचारी प्रशासन कहाँ छ?
अवश्य यहाँले भन्नुभएको यथार्थता हो, राजनैतिक दल त भ्रष्ट नै भए, तथ्याङ्कले पनि देखाए सबैभन्दा भ्रष्ट भनेर। भर्खरै मात्र पूर्व प्रशासन र सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले पनि एउटा पुस्तक लेख्नु भएको छ। त्यो पुस्तकमा चाहिँ के देखाइएको छ भने एकजना सरुवाको लागि राजनैतिक दलका ढोका ढकढक्याउनेदेखि कहाँ कहाँबाट त्यो पावर युज गर्छन् भन्ने कुरा उहाँले एकदम स्पष्ट लेख्नु भएको छ। त्यो भनेपछि त कर्मचारीहरू पनि त राजनैतिक दललाई भ्रष्ट बनाउनमा त सहयोगी भूमिका खेलिरहेका छन् नि।
छन्, मैले भनिरहेको छैन। किन यसो भइरहेछ भन्दाखेरि राजनीतिक प्रशासनले त प्रशासनमा बसेकाले आफ्नो स्वार्थ सिद्धको लागि पुगे होला र त्यसलाई केही पनि हामीलाई भन्नु छैन। तर राजनीतिक दलहरूले पनि के गरिदिए भने कर्मचारीहरूलाई मेरो र तेरो र जति पनि पदहरू छन् ती पदहरूको बिक्री गरिएको छ र बिक्री गरिएका छन् भनेपछि अनि के गर्नुहुन्छ तपाईँ? अहिले नेपालको सरकारको सचिव हुनलाई, महत्त्वपूर्ण विभागका डाइरेक्टर जेनरलहरू हुनलाई, महत्त्वपूर्ण ठाउँमा पोस्टिङ हुनलाई तपाईँ ढोका नढकढकाइकन हुन सक्नुहुन्न। त अब प्रश्न
तर राजनैतिक दलहरूले गर्ने जुन आग्रहहरू, पूर्वाग्रह राखेर गर्ने जुन कर्मचारीहरूलाई जुन कामहरू दिन्छन्, यो गर्न लगाउँछन्, त्यसलाई अस्वीकार गरेको खण्डमा केही हदसम्म त यो भ्रष्टाचार र सुशासन कायम हुन सक्ला नि।
त्यो परिवेश छ कि छैन त्यो पनि त हेर्नु पर्यो नि, कसैले गरेको पनि हुनसक्छ नि त। त अहिले भन्नुहोस्, देवकोट अहिले जुन सचिवको सरुवा गरियो त्यो सचिवले त ठिकै गरेको थियो, उसलाई रोक्न सक्थ्यो होला नि त। उसले त ठिकै गरेको रहेछ नि त। उसले त यो मान्छेलाई राख्नु हुँदैन र यसलाई मन्त्रालयमा ल्याउनुपर्छ भनेपछि आजको खबरले प्रधानमन्त्रीजीले आफैले भनेर उसलाई सरुवा गरिएको छ। अब त्यो सचिवले कुन नैतिकताको आधारमा काम गर्छ? एकछिनको लागि केही दिन अगाडि हामीले प्रहरीको देख्यौँ, देखेनौँ? हामीले अहिले तपाईँले भन्नुभयो नियन्त्रण गर्ने निकायका कुराहरू, नियन्त्रण गर्ने निकायका पदहरू बाँडिन्छन् कि बाँडिँदैन कोटाको आधारमा? नेपालको अहिलेको कर्मचारी प्रशासन नेपालको छ कि पार्टीको छ? त्यसमा पनि अहिले त यो जुन संयुक्त सरकारको परिपाटी सुरु भयो नि, त्यसले गर्दाखेरि त झन् क्षतविक्षत भइगयो। अब त्यसको लागि हामी के भन्न सक्छौँ भने कि जुन साथीहरू अहिले पनि बसेका छन् तिमीहरू आफ्नो ठाउँमा बसिदेऊ त ऊ कसरी बस्छ? अहिले हालसालैको अवस्थामा ट्रेड युनियनले के भनिदियो भने कि निर्वाचन आयोगले त थाहा छ नि कर्मचारीहरूलाई पनि अधिकार छ मतदान गर्ने, उसले नदिँदाखेरि हामी निर्वाचन सम्पूर्ण ठप गरिदिन्छौँ भन्न सक्ने स्थिति भएपछि त देशको अवस्था, राजनैतिक र प्रशासनिक अवस्था कहाँ पुगेछ त?
अब म यहाँलाई रोक्छु, हरिबहादुरजीमा जान चाहन्छु। सो यथार्थता हामीले अहिले कुरा गऱ्यौँ, तथ्यगत रूपमा पनि हेऱ्यौँ होइन, सबैभन्दा भ्रष्ट नै राजनैतिक दल छन्। अनि राजनैतिक दल भ्रष्ट हुँदा देशका हरेक संयन्त्रहरू, हरेक भागहरू भ्रष्ट छन्। यो अवस्थामा अब हामीले राजनैतिक दलले जसरी उठाएका छन् नि घोषणापत्रमा भ्रष्टाचार र सुशासनका विषय, विश्वास गर्ने आधार छ? हरिबहादुरजीमा जान चाहन्छु। सो यथार्थता हामीले अहिले कुरा गऱ्यौँ, तथ्यगत रूपमा पनि हेऱ्यौँ होइन, सबैभन्दा भ्रष्ट नै राजनैतिक दल छन्। अनि राजनैतिक दल भ्रष्ट हुँदा देशका हरेक संयन्त्रहरू, हरेक भागहरू भ्रष्ट छन्। यो अवस्थामा अब हामीले राजनैतिक दलले जसरी उठाएका छन् नि घोषणापत्रमा भ्रष्टाचार र सुशासनका विषय, विश्वास गर्ने आधार छ?
अहिले चाहिँ हामी मतदातालाई नै सबैभन्दा सर्वमान्य मानौँ, सार्वभौम उनी छन् होइन। उनीहरूले नै त्यस्ता पात्रहरू जो जो बदमास भनेर चिनिए, किनभने शासन सत्तामा नपुगेकाहरूको टेस्ट गर्न बाँकी होला, धेरैजसो 2048 यताका पात्रहरू छन्, तिनीहरूले नै कति के कति बदमासी गरे भन्ने कुरामा चाहिँ त्यो एकदम लगभग स्पष्ट छ। त्यसमा चाहिँ भने मतदाताले नै, किनभने हामी लोकतान्त्रिक मुलुकमा चाहिँ त्यही विश्वास गर्छौँ कि सार्वभौम जनता नागरिकले नै त्यसको छिनोफानो गर्छन् र असल शासक छान्छन् भनेर नै हामीले यो लोकतान्त्रिक पद्धतिलाई राम्रो मानिएको होइन। तर अब मतदाताले नै त्यो चाहेनन् भने चाहिँ एउटा खतरा रहन्छ। त्यसले गर्दा मतदाता नै यसमा अघि पनि मैले भने सचेत रहनुपर्छ। र अघि सरले जे जति कुरा भन्नु, हामी कहाँ कानुन र व्यवस्था चाहिँ, कानुनी व्यवस्था नै एकदम राम्रा छन्, सबै कुराका छन्, जति विश्वमा प्रचलित कानुनहरू छन् सुशासनका निम्ति, भ्रष्टाचार नियन्त्रणका निम्ति ती हामी कहाँ छन्। जस्तो भारतमा कतिपय कानुनका लागि अहिले पनि लडाइँ लडिरहेका छन्, संसदले कानुन नबनाइदिएर एकदम त्यहाँ आन्दोलन चलिरहेको छ होइन, लोकपाल विधेयक वर्षौँदेखि थन्किरहेको छ। हामी कहाँ लोकपाल विधेयकभन्दा कडा जुन त्यहाँ मागिएको छ भारतमा, त्योभन्दा कडा अख्तियारले नै त्यो कानुनहरू पाएको छ। हामी कहाँ भएको पनि ती संस्थाहरू सबै राजनीतिकरण गरियो र ती संस्थाहरूलाई ड्यामेज गरियो। जे जति राज्यको अख्तियार पनि हाम्रै करमा सञ्चालित छ, उसको लागि हामी वर्षमा झन्डै 73 करोड चाहिँ लगानी गर्छौँ, हाम्रो राज्य कोषबाट त्यसको लगानी हुन्छ। तर त्यसले कति काम गर्यो भनेर हेर्नुहुन्छ भने विगत 5-6 वर्ष यता केही पनि काम छैन, शून्य, लगभग लगभग शून्यकै स्थिति छ। उसले आफ्नो उपस्थिति नै देखाउन सकेको छैन। अनि अर्को उसले दायर गरेका मुद्दामा पनि फेरि अदालतबाट फेरि फैसला फरक फरक ढङ्गले आइरहेका छन्। अब अदालतमाथि कसैले क्वेसनै उठाउन सक्दैन, उठायो कि मानहानि लगाइहाल्छ, अवहेलनाको मुद्दा देखाइहाल्छ नि। त्यसले गर्दाखेरि अदालतका निर्णयहरू पनि अब त्यसलाई अब हामीले अब अदालतको निर्णयलाई धेरै टिका टिप्पणी गर्नुहुन्न भन्ने एउटा लोकतन्त्रको एउटा मान्यता हो। तर अब यसरी बदमासीहरू आइरहेपछि टिका टिप्पणी नगर्ने हो भने त उनीहरू स्वेच्छाचारी हुँदै जान्छन्। त्यसले गर्दा तिनीहरूलाई पनि अदालतका फैसलाहरू पनि अध्ययन गर्ने अब माग्नु पनि अवस्था आइसक्यो। त्यस्तो एउटा संयन्त्र चाहियो कि तिनले बदमासी गरे भने तिनलाई पनि कारवाही गर्नुपर्ने संयन्त्र कहाँ एउटा निर्माण हुनैपर्ने छ। पहिला अब पञ्चायतकालमा दरबारमै जाहेरी विभाग थियो, त्यसले कन्ट्रोल गर्थ्यो र त्यसले गलत फैसला गर्ने न्यायाधीशलाई कारवाही गर्थ्यो। अहिले त न्यायाधीशलाई कारवाही गर्ने अदालत हो, आजसम्म त्यो कारवाही गरेको छैन। बरु उल्टो चाहिँ राम्रा काम गर्ने न्यायाधीशहरूलाई चाहिँ तलाउन खोजेको चाहिँ उदाहरण चाहिँ हामी कहाँ स्थापित भएको छ। त्यसले गर्दा हामी कहाँ कानुन र संस्था नभएको होइन, हामी कहाँ खालि कार्यान्वयन गर्ने इच्छा शक्ति मात्रै नभएको र दलको घोषणापत्रमा पनि सबै कुरा उठाएर कार्यान्वयन चाहिँ यसरी गर्छौँ भनेर उल्लेख गरेका छैनन्। त्यो कारणले गर्दा दलको घोषणापत्र पनि अमूर्त जस्तो भयो, किनभने सबै कुरा सबैलाई थाहा छ, कारवाही चाहिँ हामी यो यस्तो विकृतिहरू छ, यो विकृतिलाई यसरी अन्त्य गर्छौँ भनेर भनिएको भए त्यसलाई हामीले यथार्थपरक भन्न सक्थ्यौँ। त्यो यथार्थपरक नहुनुको प्रमुख कारण चाहिँ भने त्यो कार्यान्वयन गर्ने विधि प्रक्रिया र त्यसलाई कसरी अन्त्य गर्छौँ भन्ने कुरामा चाहिँ उहाँहरूको ऊ चाहिँ छैन, प्रतिबद्धता चाहिँ छैन।
भनेपछि विश्वास गरिहाल्न सक्ने स्थिति छैन।
त्यसले गर्दा छैन, किनभने हामी पनि मैले कानुन छ त्यही कानुन कार्यान्वयन गर्छु भने मात्र पनि पुग्छ। किनभने हामी कहाँ अब जस्तो त्यो संवैधानिक अङ्गदेखि लिएर राज्यका उपल्ला पदहरूमा पुर्याउने ठाउँमा संसदीय सुनाइको पद्धति ल्याएको छौँ। त्यो अमेरिका र एकदम विकसित देशहरूले प्रयोग गरेको अभ्यास हो। कतिपय देशहरूमा त्यो पद्धति नै छैन। त्यो भनेको खराब पात्रलाई रोक्नको लागि। तर अब संसदै त्यस्तो थलो भयो, त्यसले अहिलेसम्म रोक्नै सकेन भनेपछि संसदले नै खुट्टा छोडिदियो। हामी सबैले त्यसले धान्नुपर्छ भन्छ, उसैले खुट्टा छोडिदियो। त्यो कारणले गर्दाखेरि हामी कहाँ ऐन सबैको ऐन छ भने संस्था पनि छ, त्यति अप्ठ्यारो खालको छैन। कार्यान्वयन गर्छु मात्रै भन्ने इच्छा शक्ति हुने हो भने सबै कुरा चाहिँ अब कतिपय कुरा काम गर्दै जाँदाखेरि चाहिँ त्यसमा अवरोध आयो अथवा पुगेन भने माग्ने एउटा कुरा हुन्छ। भएकै कुरा काम कानुनहरू र संस्थाहरूले काम नगरिदिएपछि हामीसँग त्यसलाई उपयोग भएको जस्तो लाग्दैन। यद्यपि त्यसका लागि राज्यको कर गएको छ, राज्यको बजेट गएको छ, त्यो भन्नु गर्दा नागरिकको कर चाहिँ त्यसमा खर्च भइरहेको छ।
द्वारिकाजीमा आउन चाहन्छु फेरि पनि, जस्तो यति धेरै जालो छ होइन, राजनैतिक तहबाट हुने भ्रष्टाचारले हरेक क्षेत्रलाई छोएको छ। यो जालोले नीतिगत रूपमा भ्रष्टाचारहरू भइरहेका छन्, अब प्रशासनमा भ्रष्टाचार छ, प्रशासनिक तहको भ्रष्टाचारहरू छन्। यो अवस्थामा चाहिँ अब ठाउँ देख्नुहुन्छ यो जालोलाई चिर्दै अगाडि बढ्न सक्ने ठाउँ छ, सम्भव देख्नुहुन्छ?
त्यो आशा नगर्ने हो भने त हामीले बाँच्नु नै बेकार हुन्छ। त्यस कारणले चारैतिर निराशै निराशा छ, चारैतिर अँध्यारै अँध्यारो छ, तर काहीँ न काहीँ त उज्यालो त देख्नै पर्यो। यो देश हो। त्यस कारणले मेरो विचारमा अहिले यस्तो अवस्था आएको छ, अलिकति राजनीतिक कुरा गरेँ होला कि नागरिकहरूले यी सत्तामा बसेकाहरूमध्ये को कुन अवस्थामा थिए र उनीहरू आज के स्थितिमा छन् तिनीहरूलाई को आङ्कलन गर्नु पर्यो एक। त्यसको लागि तपाईँले आज जुन कार्यक्रम चलाउनु भयो, श्रीहरिजीको संस्था जुन छ र हरिबहादुरजीको कलम छ, हामीहरूले जन नागरिकलाई, आम जनतालाई यिनीहरूका कर्म कुकर्म र यिनका बदमासीहरूको बारेमा निडर भएर बोल्न हामी लाग्नुपर्छ। तपाईँले आज यो जुन गर्नुभयो त्यसैको लागि तपाईँले गर्नुभएको होला। त्यस्तै गरिकन म के भन्न चाहन्छु भने सिंहदरबारभित्र पनि सबै खराब छैनन् अथवा न्यायपालिकाभित्र पनि सबै खराब छैनन्, राजनीतिक पार्टीका नेताहरू पनि खराब छैनन्। तर दुर्भाग्य के भइदियो भने गुरुङ, नेपाली कङ्ग्रेसका सायद गुरुङ हो क्यारे, जसले अलिकति भ्रष्टाचारको विरोधमा बोल्नु भएको थियो, उहाँले यसपालि धनराज गुरुङजीले उहाँले उम्मेदवारी पाउनु भएन।
धनराज गुरुङ, धनराज गुरुङ।
त्यसले के जनाउँछ भनेपछि तपाईँ यिनीहरू काग कराउँदै रहने हुन्, काग कराउँदै रहने, पिना सुक्दै रहने र हामीले सत्तामा बसुन्जेल हामी जे गर्न सक्छौँ गरौँ भन्ने किसिमको धारणा हो। यसलाई चिर्नुपर्छ र यसको लागि मैले देखेको 7 सालदेखि नै हामीले संसदीय व्यवस्थाको कुरा गर्दै गयौँ, तर सायद हाम्रो अब सिस्टम नै हामीले विचार गर्ने बेला आयो, राजनैतिक सिस्टम नै हामीले सोच्ने बेला आयो कि त्यो सिस्टम
तर हामीले त यत्रो यत्रो आन्दोलन गरेर के अरे यो लोकतान्त्रिक पारदर्शी शासन प्रणाली हुन्छ भनेर ल्याएका छौँ त यसमा पनि सम्भव भएन। अझ त्यति मात्र होइन, जे जति संस्थाहरू छन् जसले चाहिँ भ्रष्टाचार सुशासन कायम गर्नलाई भूमिका खेल्छ त्यो पनि राजनैतिक दलको कोभाजनमा परेको छ। यो अवस्थामा त सम्भव नै।
यो स्वाभाविक। हेर्नुहोस् न, राजनीति तपाईँले अब स्पष्ट शब्दमा कुरा गरौँ न है, किन यो घुमाइ फिराइ कुरा। भ्रष्टाचार नियन्त्रण गर्नको लागि सबभन्दा ठुलो कानुनको अभावमा केही कानुनको समस्याहरू छ। हामीले पनि केही अहिले भर्खरै विश्लेषण गरेका छौँ कि कानुन युएनको कन्भेन्सन अनुसार नेपालका कानुनहरूमा कहाँ कहाँ समस्या छन्, कहाँ कहाँ परिवर्तन गर्नुपर्छ र विदेशीहरूलाई छुन्छ कि छुँदैन, विदेशी दात्री निकायहरूलाई छुन्छ कि छुँदैन, त्यस्ता कमीहरू छन्। तर कानुनको हो, तर कानुनलाई कार्यान्वयन गर्ने व्यक्ति अख्तियारको पद भागभन्डाको पद हो। र अख्तियारको मलाई आज यहाँ यो भन्दा खुसी पनि लाग्ला अथवा दुःख पनि लाग्ला, अख्तियारका जुन प्रमुख यो देशले सबभन्दा ठुलो भनेर एकचोटि भन्यो र पछि उनीमाथि महाअभियोग पनि लगाउन सकेन, सर्वोच्च अदालतबाट गए, तिनलाई उपसचिवबाट सहसचिव गराउने काम तत्कालीन सरकारले हामीलाई दबाब दिएर लिएको पदबाट भएका हुन्।
सिंहदरबारको मुख्य सचिवको कार्यालयमा म छु, अर्थ सचिव छन् र त्यसपछि मन्त्री परिषदका सचिव छन्, सामान्य प्रशासन सचिव छन्। त्यो बेला म प्रशासन सुधार आयोगको सचिवको रूपमा काम गरिरहेको थिएँ। हामीलाई बोलाइयो मुख्य सचिवले र के भनियो भने अर्थको लागि 5वटा कि 6वटा सहसचिवको पद चाहियो भनियो। हामीले के को लागि चाहियो यो पद, हामी दिन सक्दैनौँ भन्दा प्रधानमन्त्री र अर्थमन्त्री कोठामा बसेर अर्थ सचिवलाई दबाब दिएर यो पद दिने कि नदिने भनेर हामीलाई दबाब दियो। हामीले यो पद दिँदैनौँ भन्दा भन्दै पनि बलजफ्ती लिएको पद हो। त्यो पदमा बढुवा गराएर आज तिनै व्यक्तिले फेरि तिनै व्यक्ति सबै राजनीतिक दलका प्रिय पात्र भएर पुगेका थिए। तिनले राज्यमै त्रास सिर्जना गरेपछि मात्रै हटाए। तर त्यो संस्थाले काम गरे त भनेको मतलब के हो भने हेर्नुहोस्, भारतमा प्रधान न्यायाधीश सरकारले नियुक्त गर्छ र इलेक्सन कमिसनर सरकारले नियुक्त गर्छ, तर सेसन त त्यहीँ निस्किएको हो, त्यही प्रधान न्यायाधीश निस्किएको। नेपालमा हामीले त्यस किसिमको व्यक्तिहरू त्यहाँ पुर्यायौँ।
पक्कै पनि यहाँले भनेको कुराहरू सही छन्, तर जस्तो अब राजनैतिक दलको हामीले कुरा गरिरहेका छौँ, यसलाई राजनैतिक दलसँग जोडौँ किनकि हामी घोषणापत्रमा पनि कुरा गरिरहेका छौँ। भ्रष्टाचार रोक्न र सुशासन कायम गर्न अझै पनि कस्तो काम गरे वा भूमिका खेले पनि सफल हुन्छ?
हेर्नुहोस्, यसलाई नेपाली समाजसँग जोडेर हेर्नुपर्ने हुन्छ। नेपाली समाजको जुन किसिमको जबसम्म हाम्रो सोचाइ गराइमा परिवर्तन हुँदैन, politics is the part of the society. त्यस कारणले अबको भनेको मैले भन्ने गरेको छु, दुईटा बाटो छ नेपाल सुध्रिनको लागि, सुशासनको दृष्टिकोणले अघि लाग्नको लागि। एकचोटि फेरि कि त अब यही लफडामा देश ले अर्को रगत बगाउनु पर्ने हुन्छ, होइन भने हामीले बोल्दै जाने, देखेका कुराहरू राख्दै जाने र संस्थाहरूले एसर्ट भन्छ नि अङ्ग्रेजीमा, नेपाली मैले पाइनँ, एसर्ट गर्दै जाने। र हामीले हेर्नु के पर्ने हुन्छ भने जुन सार्वजनिक पद भन्ने हुन्छ नि, सार्वजनिक पद भन्नाले अख्तियारको पद पनि पर्छ, त्यसपछि आएर निजामती सेवाका पदहरू पर्छन्। ती पदहरूमा ती पद नेपालीका पद हुन् भन्ने वातावरण सिर्जना गराउन जबसम्म दबाब दिँदैन र त्यस बखतमा त्यो दबाब प्रधानमन्त्री कुर्सीमा बस्ने चाहे शेरबहादुर देउवाजी हुनुभयो वा ओलीजी हुनुहोला वा प्रचण्डजी हुनुहोला, यो दबाब त ठिक हो भन्ने जबसम्म हुँदैन तबसम्म हाम्रो स्थिति सुध्रिने म देख्दिनँ।
हस्, यहाँलाई रोके। म श्रीहरिजीमा आउन चाहन्छु। जस्तो अहिले हामीले खाका छैन, खाका ल्याउनुपर्छ भनेर कुरा गरिरहेका छौँ। यहाँले भ्रष्टाचार नियन्त्रणकै विषयमा काम गरिराख्दाखेरि अझ पनि राजनैतिक दलहरूले कस्तो खाका ल्यायो भने यो सम्भव देख्नुहुन्छ?
सुन्नुहोस् न, सबभन्दा ठुलो कुरा खाका आउने हुने ल्याउने नल्याउने प्रश्नभन्दा पनि सबभन्दा ठुलो कुरा चाहिँ के हो भने मुलुकमा सुशासन म प्रवर्धन गर्छु भन्ने चरित्र नेतामा पहिला देखिनु पर्यो क्या।
त्यो त द्वारिकाजीले भनिसक्नुभयो।
त्यस्तो नेतै भएनन् भने त्यो आउने खाकाको नि के अर्थ रहन्छ र फेरि है।
हजुर, त्यही पनि एउटा खाका हुन्छ नि जसले बाध्यकारी परिस्थिति सिर्जना गर्न सक्ला नि।
मैले एउटा तपाईँलाई बताउँछु, उहाँले प्रशासनको कुरा गर्दा म अलिकति मेरो अब्जर्भेसन एउटा भनिहाल्छु। यो कर्मचारी तन्त्र भने त के हो भने त्यो घोडा हो, त्यो सवार हुन्छ नि राजनीतिज्ञ, त्यसले कतातिर हाँक्नु घोडालाई लैजान खोज्छ अथवा माउतीले हात्तीलाई कतातिर लानु खोज्छ। राजनीतिज्ञ त्यस्तो हुनु पर्यो। अब म तपाईँलाई एउटा भूकम्पको विषयमा एउटा कुरा गर्छु। म धेरै जिल्लामा घुमेँ, 14 जिल्लामा म सबैतिर गएँ। सिडिओ कार्यालय छ, एलडिओ कार्यालय छ, शिक्षा छ, सबै छ, कर्मचारी छन्, सबैतिर हेर्छ अस्तव्यस्त छ। त्यहाँ सबै कुरा भएर पनि के कुरा रहन्छ भने ज्यान नै रहन्छ। ज्यान भनेको ती चलायमान नै रहन्छ, कोअर्डिनेसन नै काहीँ छैन। मैले त्यो एउटा मिनेचर, नेपालको मिनेचर हो। अब यहाँ अहिले पनि यहाँ सिंहदरबारका कुराहरू आइरहेको छन्, त्यहाँ पनि सबै त्यस्तै त्यस्ता मानिसहरू छन्। त्यस कारणले मेरो भन्नुको तात्पर्य के भने हामीले बोल्दै जाने हो, बोल्दै जाने हो, तर त्यो बोल्दै जाँदा आफूले आफूलाई चाहिँ बिर्सनुपर्छ है। आफूले आफूलाई बिर्सेर एउटा नागरिक समाजले अगाडि बोल्न थाल्यो भनेदेखि एक दिन न एक दिन यिनीहरू झुक्नै पर्छ। र अहिले कथम कदाचित जितिहालेछन् भने पनि तिनले जनताको अगाडि शिर झुकाएर तपाईँले भनेको जस्तो खाका भन्नुहोस् जे भन्नुहोस् त्यो ल्याउन उनीहरूलाई कर लाग्छ। त्यसमा नागरिक समाजको दबाब अत्यन्त आवश्यकता छ। तर समस्या कहाँ छ भने नागरिक समाजभित्रै समस्या छ। त्यो समस्या भनेको त्यो फ्रेगमेन्टेड छ, त्यो विभाजित छ, त्यो सबभन्दा ठुलो समस्या। अर्को समस्या डेमोक्रेसी टिकाउने मध्यम वर्गले हो।
मध्यम वर्ग अत्यन्त कमजोर भएर, कमजोरभन्दा कमजोर भएर, किन गरिब तल किसान आलु रोपेर साग रोपेर खानेलाई जो शासन राणा शासन होस् कि यो शासन हो, उसलाई गणतन्त्र होस् कि राजतन्त्र सरोकार भएन। ठुला ठुला धनी मानिका लागि उसले त सत्तासित उसले चाहिँ सम्बन्ध राखिराखेकै हुन्छ। अनेकन किसिमबाट व्यापारीहरूको अनेकन किसिमका आउँछन् नि त स्टेटमेन्टहरू, उनको धर्म नै सत्तालाई रिझाउने हो। तर मध्यम वर्ग जबसम्म मध्यम वर्गलाई चाहिँ हामीले सचेत सजग गराउन सक्दैनौँ र नागरिक अगुवाहरू अगाडि बढ्न सक्दैनौँ तबसम्म यो कुरा यस्तै यस्तै भएर जान्छ। हेर्नुहोस्, किन नेताले जनतालाई टेर्दै टेर्दैनन्। यो अहिले चुनाव छ, यो तपाईँ घोषणापत्र आयो, घोषणापत्रलाई उहाँले एउटा कर्मकाण्डीको रूपमा भन्नुभयो, मैले एउटा बाख्रोलाई अलिक पर हालिदिएको एउटा घाँस हो त्यो, त्योभन्दा बढी मैले केही लिएकै छैन। तपाईँले त्यो घोषणापत्र लागू गरेकै गरेन भनेर जीव अर्को चुनावमा जानुपर्ने, अर्को चुनावमा कतिले टिकट पाउँछन्, कतिले पाउँदैनन्, कसैले क्षेत्रै परिवर्तन गरिदिन्छन्, एउटै ठाउँमा तिनीहरू लडिरहनुपर्छ भन्ने त छैन नि त। भनेपछि जनताप्रति जिम्मेवार छु म भन्ने भाव जबसम्म पार्टीलाई नेतालाई हुँदैन, हामीले तिनीहरूलाई त्यो भाव त्यो त्यतातिर समर्पित हौ भनेर हामीले जबसम्म हामीले तिनीहरूलाई गर्न सक्दैनौँ तबसम्म न नागरिक दबाब विकल्प छैन।
भनेपछि नागरिक दबाब नै मुख्य अहिले, त्यसपछि राजनीतिक दलले।
यदि नागरिक दबाब कम भयो भने यो अहिले जुन सिस्टम छ धेरै दिन चल्दैन, लेखेर राख्नुहोस्।
हस्, अब म हरिबहादुरजीमा जान चाहन्छु। जस्तो सुशासन कायम गराउने सवालमा र यो भ्रष्टाचार नियन्त्रण गर्ने सवालमा राजनैतिक दलहरूका प्रयास त केही हदसम्म त होला नि, कुन लेभलमा छन्?
अघि सरले भनेको छ सबै पात्र सबैलाई एउटै आँखाबाट हेर्नुहुने, एउटै डालोमा राखेर हेर्नुहुन्न, त्योभित्र राम्रा पात्रहरू छन्। त्यही त चुनावले नै त्यसलाई राम्रा पात्रहरूलाई चयन गर्ने हो। त्यो कारणले गर्दा पात्रहरू छन्, राम्रा पात्रहरूलाई अवसर दिनुपर्छ। र अनि अब फेरि हामीले दलीय पद्धतिको विकल्प खोज्न थाल्यो भने चाहिँ फेरि अर्को कुनै न किसिमको तानाशाह भित्राउनुहुन्छ, किनभने त्यसको विकल्पमा आउने भने व्यवस्था भने दलीय व्यवस्थाको विकल्पमा आउने व्यवस्था भने खतरनाक व्यवस्था हुन्छ। त्यसले फेरि अर्को खालको चाहिँ हामी प्रयोगमा जाँदाखेरि त्यसले मुलुकलाई अझ अन्धकारमा नै लैजान सक्छ। त्यसले गर्दा हामीले खोज्ने कस्तो भने अब एउटा उदाहरणमध्ये जस्तो हामीले 25 वर्ष संसदीय पद्धति अपनायौँ, तर अहिलेसम्म संसदलाई बाँध्ने भने सांसदलाई बाँध्ने एउटा आचार संहिता पनि निर्माण हुन सकेन। त्यसले गर्दा कतिपय सांसदहरूलाई के लाग्यो हामीले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरो उनलाई थाहा भएन। कम्तीमा अहिले बन्न त बनाएको छ, तर कार्यान्वयन 8वटा बुँदा हालेर भएको एउटा नियमावलीमा आयो, तर त्यो पनि एकदम अमूर्त थियो, त्यसलाई कार्यान्वयनमा लैजान सकेनौँ। ती जनप्रतिनिधिहरूलाई पनि त्यो उनीहरूलाई पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्टको बारेमा जानकारी गराउनुपर्छ। यो गऱ्यो भने तिमीहरूको बदनियत हुन्छ अथवा यसले गर्दा तिमीलाई अप्ठ्यारो पर्छ भनेर उनीहरूलाई नै हामीले कन्ट्रोलमा गर्ने र त्यस्ता पात्र चाहिँ हामी सबै कुरालाई एकदम जेनरलाइज गरेर भनिदिन्छौँ। जेनरलाइज गरेर भन्दाखेरि के भने सबैले मतलबै गर्छन्। त्यसले गर्दा पिन पोइन्ट गरेर कुन चाहिँ पात्र बदमास हो, त्यो बदमास पात्रहरूलाई चाहिँ त्यसका विरुद्ध जनमत बनाउने हो। सबै फेरि व्यवस्थाकै विरुद्ध गर्ने भने फरक कुरा हो, फेरि त्यसले अर्को खालको चाहिँ मैले अघि पनि भने अप्ठ्यारो स्थिति ल्याउन सक्छ। पात्रहरू चयन गर्दै खराब पात्रहरूलाई चाहिँ निफन्दै राम्रा पात्रहरूलाई नेतृत्वमा पुर्याउने हो भने यो किसिमको राम्रो व्यवस्था आउन सक्छ। र सरले भने त घोषणापत्र त अब यो खासै अब बहसको विषय हो भने कसैले मत घोषणापत्र राखेर मत मागे पनि देखिँदैन, सबैले अरू अरू नै विकासको कुराहरू राखेका छन्।
त्यो घोषणापत्र जाँदा पनि जाँदैन मतदातासम्म।
अनि अर्को चाहिँ अब के भने हामी सङ्घीय प्रणालीमा गइसकेपछि अहिले स्थानीय तहको अधिकार, प्रदेशको अधिकार, सङ्घको अधिकार फरक फरक भइसक्यो। अहिले पनि हाम्रो चाहिँ मतदाताको बुझाइ र जो उम्मेदवार बनेर गएका छन् तिनको बुझाइ चाहिँ के छ भने 2048 साल 51 सालको जस्तो थियो त्यही नै सोच्छन्। त्यो त धेरै अधिकार स्थानीय तहलाई दिन्छौँ, त्यो अधिकार हाम्रो होइन। हाम्रो काम नीति बनाउने, सरकार खराब भयो भने कन्ट्रोल गर्ने अथवा राज्यको सबै नीति चाहिँ राम्रो ठाउँमा लैजाने, सुशासन दिने भन्ने हुनुपर्नेमा त्यो पाइँदैन। उनीहरूले पनि आफूलाई पुरानै पद्धतिमा उभ्याएका छन्। संविधानले चाहिँ धेरै परको परिकल्पना गरिसक्यो। धेरैलाई सोध्नुभयो भने तिमीहरूको उद्देश्य जनप्रतिनिधि ल्याएर सोध्नुभयो, उम्मेदवार जो जो बनेका छन् तिनीहरूलाई ल्याएर सोध्नुभयो भने तिमीहरूको चाहिँ काम के हो त अबको भन्ने क्रममा सोध्नुभयो भने पहिलाकै काम भन्छन्, जे पहिला गरे। तर
त्यसो भए अब यो परिवर्तित नयाँ संविधान अनुसारको व्यवस्थामा चाहिँ झन् अब उम्मेदवारहरू नै त्यति विज्ञ छैनन्। यो जुन व्यवस्था छ नयाँ व्यवस्था अनुसार अझ भ्रष्टाचार हुने त सम्भावना झन् बढेको देखिन्छ अवस्था रहन्छ नि त अब।
अब रिसोर्सको जस्तो हामी कहाँ अहिले रिसोर्स दोहनकर्ताहरू नै जनप्रतिनिधि भएको छन्। स्थानीय तहको चुनावमा हेर्नुभयो भने गिटी ढुङ्गा बालुवा, हामीले त्यसलाई चाहिँ गिटी ढुङ्गा बालुवा भनेको छौँ, त्यो भयङ्कर महँगो स्रोत हो। इन्डियामै धेरै जसो चाहिँ त्यस्ता पात्रहरू यति धेरै धनी अथाह सम्पत्तिका मालिक भएका छन्। हामीले हेर्दा ढुङ्गा हो, माटो हो, गिटी हो, तर त्यसैबाट मान्छे चाहिँ अथाह स्रोत प्रयोग गरेका छन्। स्थानीय तहमा त्यस्तै पात्रहरू आएका छन् र अहिले प्रदेश सभामा पनि तिनै छन्।
र अब संसदले त्यस्ता पात्रहरूलाई चाहिँ त्यो जुन व्यवसाय छ भने त्यो व्यवसायबाट कसरी कन्ट्रोल गर्ने, जनप्रतिनिधि आफै व्यवसायमा लाग्यो भने त्यो चाहिँ अर्को खतरा हुन्छ, किनभने त्यसले कि त्योबाट ऊ आफू छुट्टिनु पर्यो, तर हामी कहाँ त छुट्टिँदैन, त्यसैका लागि लबिङ गर्नेहरू छन्। र यो जुन मेडिकल माफियाहरू नै जुन भनिएको छ ती जनप्रतिनिधिहरू नै मेडिकल विधेयकका लागि लागि परेको स्थितिमा चाहिँ तल्लो तहमा त्यही दृश्य मडारिने हो। त्यसले गर्दाखेरि उनीहरूलाई कन्फ्लिक्ट अफ इन्ट्रेस्टबाट चाहिँ मुक्त गर्नुपर्छ, नत्र भने त्यो फेरि विकृति यथावत रहन सक्छ।
हस्, यहाँहरूको समयको लागि धन्यवाद।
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 राजनैतिक दलहरूले सधैँ आफ्नो घोषणापत्रमा सुशासन कायम गराउने र भ्रष्टाचार नियन्त्रणको विषयलाई उठान गर्दै आइरहेका छन्, तर व्यवहारमा त्यो विषय लागू भएको देखिँदैन। आजको सरोकारमा हामीले यही विषयमा केन्द्रित भएर छलफल गर्यौं। अर्को साता पुनः अर्को विषय लिएर उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।